सर्वप्रथम त 21औं महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवसको अवसरमा सम्पूर्णलाई स्वयंसेविकाको रूपमा आफूलाई समाजको सबैभन्दा उच्च दर्जाको नागरिकको रूपमा निस्वार्थ रूपले तपाईहरू लाग्नु भएको छ र स्वास्थ्य क्षेत्रमा यो नगरपालिकामा ठुलो परिवर्तन गर्ने कुरामा निस्वार्थ रूपले तपाईहरू लाग्नु भएको छ। यो दिवसको अवसरमा सम्पूर्ण स्वास्थ्य स्वयंसेविकाज्यूहरूलाई म नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। अहिलेको समयमा पनि निस्वार्थ रूपले समाजका सबै क्षेत्रमा योगदान पुर्याउने, स्वास्थ्यको क्षेत्रमा सबै किसिमका योगदान पुर्याउन हामी तयार छौँ, हामी लाग्छौँ र यो लगाइमा हामीलाई चाहिँ अग्रमोर्चामा रहेर खटिनुभएका तपाईँ सबै स्वयंसेविकाज्यूहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु र आगामी दिनमा पनि यसै गरी तपाईँहरू लागेर यो समाज रूपान्तरणमा, समाज परिवर्तनमा अघि न प्रमुख प्रशासकीय अधिकृतज्यूले भनेको सबै ज्यालामा काम गर्नुहुन्छ, ज्यालाको कामको पनि प्रतिफल राम्रोसँग चाहिँ गुनासै गुनासाहरू आएका अवस्थामा पनि तपाईँहरू चाहिँ निस्वार्थ रूपले चाहिँ उत्कृष्ट काम गर्न सफल भएको कारणले सम्पूर्णलाई तपाईँहरूको यो क्रियाकलाप, यो योगदान र यो क्रियाशीलता चाहिँ जो प्राप्त गरेर पनि त्यसको चाहिँ प्रतिफल दिन नसकेका राष्ट्र सेवक हामी जनप्रतिनिधिलाई पनि तपाईँहरूको चाहिँ यो क्रियाकलाप र यो चाहिँ सहयोगको हामीले पनि सिक्नुपर्ने जरुरी चाहिँ मैले आजको सन्दर्भमा अनुभूत गरेका छौँ। तपाईँहरूले गर्नुपर्ने यो स्वयंसेविकाको रूपमा तपाईँहरूले चाहिँ पूर्ण खोप सुनिश्चितताका विषयमा तपाईँहरू लागेको कुरा, राष्ट्रिय भिटामिन ए खुवाउने कार्यक्रममा तपाईँहरू निरन्तर रूपले लाग्नुभएको कुरा, दादुरा पोलियो खोपको सन्दर्भमा तपाईँहरूको क्रियाशीलता होइन, यस्ता खालका अनगिन्ती विभिन्न क्षेत्रहरूमा तपाईँहरू चाहिँ कुनै पारिश्रमिक, कुनै अरू स्वार्थ नभइकन पनि समाजलाई, समुदायलाई स्वास्थ्य क्षेत्रको जनचेतना त सन्देशहरू तपाईँहरू रूपान्तरण गर्न यसरी चाहिँ लागेको कुराको महिमा, यो कुराको चाहिँ प्रशंसा हामी कहिले पनि भुल्ने छैनौँ, कहिले पनि बिर्सिने छैनौँ। यो कुराको उदाहरणले चाहिँ हामीहरूले चाहिँ अझ तपाईँहरूले गरेको योगदानमा हामी जिम्मेवार पाएको मान्छेहरूले चाहिँ यो ढङ्गले पनि हामीले चाहिँ प्रतिफल, हामीले चाहिँ जिम्मेवारीलाई चाहिँ सन्तुष्टि रूपले चाहिँ जनगुनासोहरू आउनै नआउने गरी काम गर्ने अरू हामी चाहिँ शाखा, हामी अरू क्षेत्रका मान्छेले पनि यो कुराको चाहिँ उदाहरणीय रूपले चाहिँ हामीले चाहिँ तपाईँहरूलाई हेर्न जरुरी रहेको छ। तपाईँहरू एकदमै यो समाजको लागि, यो क्षेत्रको लागि, यो ठाउँको लागि तपाईँहरू एउटा उदाहरणीय पात्र हुनुहुन्छ। सदैव तपाईँहरूलाई म सम्मान गर्छु, सदैव तपाईँहरूलाई नमन गर्छु र तपाईँहरू यही ढङ्गले समाजलाई रूपान्तरण गर्न निरन्तर रूपले लाग्नुहोस्। यही दिवसको अवसरमा तपाईँहरूलाई यही शुभकामना दिन चाहन्छु। र धेरै पूर्ववक्ता साथीहरूले धेरै विषयका कुराहरू यहाँ सन्दर्भ जोडिसक्नु भएको छ। हाम्रो स्वास्थ्य स्वयंसेविका हाम्रो जमुनाजीले तपाईँहरूको सबैको एउटै आवाजलाई यहाँ प्रतिनिधित्व गरेर चाहिँ राख्नु भएको छ। त्यसै पूर्ववक्ता हाम्रा चाहिँ चाँगुनारायण नगर अस्पतालका हाम्रा डाक्टर अर्जुन सरले पनि धेरै कुराहरू तपाईँमाझ राख्नु भएको छ। त्यसै गरी अरू अन्य वक्ता साथीहरूले पनि कुराहरू राख्नु भएको छ। यो कुरालाई अझ तपाईँहरूले नै त्यो कुराहरूको प्रचार गर्ने, त्यसको विस्तार गर्ने, त्यसको चाहिँ उपयोगिता, त्यसको प्राप्तका लागि चाहिँ आम नगरवासीलाई चाहिँ दिएका विभिन्न सेवा सुविधाका विषयमा सबै शाखागत र तहगतको आफआफ्नो ठाउँमा जिम्मेवारी त छ। उहाँहरूले पनि त्यो जिम्मेवारीलाई चाहिँ आफ्नो मैले यो चाहिँ गर्नुपर्ने कर्तव्य र मेरो दायित्व हो भन्ने ढङ्गले तत्तत निकायले पनि आफूलाई जवाफदेही ढङ्गले लिएर जानुहुनेछ भन्ने मैले विश्वास लिएको छु। तथापि तपाईँहरूले मार्फत पनि यो समाजलाई अझ बढी हाम्रो स्वास्थ्यको क्षेत्रमा चाँगुनारायण नगरपालिकाले, चाँगु अस्पतालले, नगर अस्पतालले र हाम्रो विभिन्न स्वास्थ्य केन्द्रहरूले गरेको पुर्याएको योगदानहरूका बारेमा तपाईँहरूले चाहिँ जो तपाईँहरू घर घरमा हाम्रा चाहिँ आम नगरवासीका दैला दैलामा तपाईँहरू पुग्नुहुन्छ, यी विषयहरूलाई पनि तपाईँहरूले थप हाम्रो यो नगरपालिका आइसकेपछि नगरपालिकाले चाहिँ नगरवासीलाई चाहिँ दिने सेवा सुविधाहरू, दिने विभिन्न सेवाहरू चाहिँ प्राप्त गरेका कुराहरूलाई पनि सकारात्मक रूपले सन्देश छर्नका लागि तपाईँहरूको भूमिका पनि अझ अहम हुन्छ, अझ प्रभावकारी हुन्छ। त्यो नगरपालिकाबाट हामीले स्वास्थ्यको क्षेत्रमा किन नहोस्, कृषिको क्षेत्रमा किन नहोस्, खेलकुदको क्षेत्रमा किन नहोस्, शिक्षाको क्षेत्रमा किन नहोस्, सामाजिक विकासका क्षेत्रमा किन नहोस्, विभिन्न क्रियाकलापका विषयमा हामीले नगरवासीलाई चाहिँ प्रदान गरेर आएका विभिन्न विषयहरू अझ हाम्रो चाहिँ स्वास्थ्य स्वयंसेविका जीवहरूलाई त्यो कुराको ज्ञान, त्यो कुराको चाहिँ जानकारी तपाईँहरूले प्राप्त गर्नुभयो भने नागरिकले तपाईँहरूप्रति चाहिँ आफ्ना सेवा प्रदान गर्ने सन्दर्भमा तपाईँहरूलाई सोध्ने प्रश्नहरू, तपाईँहरू पनि नगरपालिकाको एउटा अभिन्न अङ्ग हुनुहुन्छ। नगरपालिकाले दिने हरेक क्रियाकलाप तपाईँहरूलाई जानकार हुनुहुन्छ र तपाईँहरूसँग चाहिँ प्रश्नोत्तरित गर्न नगरवासीले सक्छन्। त्यो बेलामा चाहिँ हाम्रो यो ठाउँमा, यो विषयमा, यो क्षेत्रमा नगरपालिकाले नगरवासीका लागि अन्य यी विविध विषयहरू पनि यसरी चाहिँ सेवा प्रदान गरेको छ, त्यसको त सदुपयोग, त्यसको चाहिँ प्रयोग आम नगरवासीहरूले लिनको लागि चाहिँ तपाईँहरूले चाहिँ जसरी प्रत्यक्ष भेटघाटमा तपाईँहरूले चाहिँ हुन्छ त्यो उत्तर तपाईँहरूले सहज र सरल ढङ्गले चाहिँ तपाईँहरूले चाहिँ दिन सक्ने अझ हुनुभयो भनेदेखि चाहिँ नगरवासीप्रति हाम्रो स्थानीय सरकार, स्थानीय तहको जुन विश्वसनीय वातावरण निर्माण गर्ने सन्दर्भमा नगरपालिका, ओडा र नगरपालिकाले प्रदान गर्ने सबै विषयगत क्षेत्रहरूको चाहिँ यो हाम्रै लागि रहेछ, नगरवासीकै लागि रहेछ, हाम्रै लागि चाहिँ यी क्रियाकलापहरू, यी लगानीहरू चाहिँ नगरपालिकाले गरेको रहेछ। त्यसमा हामीले पनि अपनत्व लिएर हामीले पनि थप सहयोग गर्नुपर्छ, हाम्रो पनि त्यसमा चाहिँ भूमिका हुन्छ भन्ने चाहिँ एउटा आत्मीय भावना सिर्जना गर्न चाहिँ अहिलेको परिस्थितिमा अत्यन्त जरुरी रहेको छ, अत्यन्त आवश्यक रहेको छ। अहिले नगरपालिकाले हाम्रा नगरवासीका लागि गरेका विभिन्न क्रियाकलापहरू, विभिन्न विषयहरू चाहिँ हामीले दिँदाखेरि पनि यो चाहिँ अपनत्व हाम्रो नगरवासीले चाहिँ कता कता गहिरिएर लिन नसकेको हामीले पनि महसुस गरेका छौँ। हामीले सामाजिक भौतिक पूर्वाधारका सन्दर्भमा, शिक्षा, स्वास्थ्य, रोजगारीका सन्दर्भमा, विभिन्न क्षमता सिप विकासका सन्दर्भमा लगायतका हामीले चाहिँ सयौं सयौं विषयहरू चाहिँ नगरपालिकाले हाम्रो नगरवासीलाई हामीले गरेका छौँ। तपाईँहरूले पनि जसरी चाहिँ विभिन्न स्वास्थ्य क्षेत्रमा निःशुल्क रूपले नगरवासीलाई चाहिँ सेवा प्रदान गरिरहनु भएको छ, त्यो सेवाको अपनत्व, त्यो सेवाको चाहिँ नगरपालिकाले तपाईँ हामीले गरेको चाहिँ त्यो आभास आम नगरवासीले चाहिँ त्यसलाई चाहिँ अझ विश्वसनीय ढङ्गले लिन नसकेको छन्। र नगरपालिका भनेको चाहिँ राजस्व चाहिँ सङ्कलन गर्ने, कर लगाउने भन्ने मात्र मानसिकताले नगरवासी र नगरपालिका र यो हामीले चाहिँ प्रवाह गर्ने हाम्रा क्षेत्रहरू बिच चाहिँ जुन सामञ्जस्यता हुनुपर्ने त्यो सामञ्जस्यतामा चाहिँ जुन कमी कमजोरी भएको मैले महसुस गरेको छु। मैले यो 2.5 वर्षको अनुभवमा मैले भोगेको, मैले देखेको र नगरवासीले हामीप्रति चाहिँ आशा गरेका, विश्वास गरेका र ती कुराहरूलाई चाहिँ हामीले चाहिँ यो गरेका सेवाहरू, यो दिएका, प्राप्त गरेका यी तमाम विषयहरू नगरपालिका मार्फत नै विभिन्न विषयगत र क्षेत्रगत रूपमा चाहिँ प्रदान गरिएको हो भन्ने कुराको भावना अझ हामीले चाहिँ बलियो रूपले प्रस्तुत गर्न नसकेको अनुभूत छ। यो कारणले पनि चाहिँ हाम्रा यी कुराहरू पनि आम नगरवासीलाई हामीले गर्ने हरेक किसिमका सेवा, हरेक किसिमका योगदान, हरेक किसिमका क्रियाकलाप त्यो एक एउटै मात्र उद्देश्य नगरवासीले चाहिँ त्यसलाई चाहिँ प्राप्त गरिसकेपछि त्यो प्राप्ति चाहिँ आम नगरवासीले चाहिँ हामीले गरेको हो भन्ने कुरा चाहिँ अनुभूत गर्न सकौँ भन्ने हाम्रो चाहिँ उद्देश्य थियो। त्यसमा पनि म तपाईँहरूलाई विनम्रताका साथ आग्रह अनुरोध गर्न चाहन्छु। अहिले डाक्टर साहबले, हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले पनि भन्नुभएको छ, तपाईँहरूलाई त्यसका लागि अतिरिक्त विशेषज्ञ तालिम, अतिरिक्त विभिन्न चाहिँ क्षेत्रमा चाहिँ तपाईँहरूलाई चाहिँ समाहित गर्न हामी तयार छौँ। हामी किनभने नगरपालिकाको एउटा महत्त्वपूर्ण अङ्ग भनेको चाहिँ, महत्त्वपूर्ण क्षेत्र भनेको चाहिँ स्वास्थ्य स्वयंसेविकाहरू पनि तपाईँहरू नै हुनुहुन्छ भन्ने हामीले बुझेका छौँ। त्यही अन्तर्गत हामीले तपाईँहरूका लागि तपाईँहरूले राखेको मागहरूका सम्बोधन गर्नका लागि हामी निरन्तर रूपले लागेका छौँ र केही हाम्रो साधन स्रोतलाई हामीले हेरेर तपाईँहरूको चाहिँ यो महत्त्वता, यो प्राथमिकतालाई अझ हामीले गहन रूपले हेरेर यहाँहरूको आवाजलाई हामीले चाहिँ बिस्तारै सम्बोधन गर्दै पनि गइरहेका छौँ। हामीले कोसिस त गत सालै चाहिँ 2000 रुपियाँ चाहिँ तपाईँहरूलाई चाहिँ भत्ता स्वरूप हामीले चाहिँ दिने भनेको हाम्रो आर्थिक अवस्था र नगरपालिकाको कार्यक्षेत्र र हामीप्रति थपिएको दायित्वको कारणले त्यो वर्ष हामीले गर्न नसके पनि अहिलेको वर्षबाट प्राविधिक रूपले, प्रशासनिक रूपले हाम्रो चाहिँ कार्यालयले चाहिँ र लेखाले त्यो मिलाउला र आवश्यक नीतिगत निर्णय हामीले नगरसभाबाट गरिसकेका छौँ। तपाईँहरूलाई यो आर्थिक मसान्तबाट 2000का रूपले तपाईँहरूले प्राप्त गर्न हुनेछ। त्यो अब तपाईँहरूको छिट्टै नै त्यो प्रक्रियागत रूपमा मिलाएर तपाईँहरूको खातामा आउनेछ। यो तपाईँहरूलाई अनुरोध गर्न चाहे।
त्यसै गरी हामीले चाहिँ तपाईँहरूले नै आवाज गरे अनुसारको चाहिँ हाम्रा विभिन्न समयमा हामी नागरिकका नगरवासीका सेवामा निरन्तर लागिरहेको र हामीले चाहिँ त्यसरी कुनै खालको पारिश्रमिक लिएर हामीले नगरेको, निस्वार्थ रूपले सेवा गरेको र वर्षको एकचोटि हामी काहीँ कतै हाम्रो यो समूह, हाम्रो यो टिम हामी सबै चाहिँ घुम्न जानु भन्ने हिसाबले गत साल पनि हामीले आयोजना गरियो। मेरो विशेष कारणले म चाहिँ आउन सकिनँ। अघि न हाम्रो जमुनाजीले अलिकति हानिहाल्नुभयो मलाई मन्तव्यमा, त्यो नियतले मलाई पनि रमाइलो, तपाईँहरूसँग जान एकदम रहर हो, इच्छा पनि हो, जान्छु पनि भनेको हो। र यो नगरपालिकाको नगर प्रमुख भएपछि यति क्षेत्र र यति हुँदो रहेछ कि 2 घन्टा तपाईँको त्यहाँ पुगेन भने मेरा कारणले चाहिँ कुनै नागरिकले कुनै एउटा चाहिँ समस्या भोग्नु परेर मेरा कारणले रोकियो भनेदेखि त्यो मलाई पनि पीडा हुने भएको कारणले चाहँदा चाहँदै पनि खोज्दा खोज्दै पनि तपाईँहरूसँग जान सकिनँ। त्यसको लागि पनि म चाहिँ क्षमा माग्छु। र त्यो भ्रमण पनि विशेष अघि नै भनिसक्नु, बर्खा बर्खा टाइममा चाहिँ भएको कारणले उपलब्धिता पनि त्यति हासिल गर्न सकिएन। हो, जे कुरा पनि समयमै पाइयो भने त्यसको चाहिँ महत्त्व, त्यसको चाहिँ सन्तुष्टि अधिकतम मात्रामा हुन्छ। समय ढल्किसकेपछि, गुज्रिसकेपछि पाएको चिज भने त्यसको महत्त्व र प्रभावकारी पनि त्यति हुँदैन। अहिलेपालि अब यो हामीले चाहिँ ठ्याक्कै यो यहाँहरूलाई चाहिँ विशेष भ्रमण भनेर शीर्षक छुट्याएर बजेट विनियोजन नगरे पनि मैले प्रमुख प्रशासकीय अधिकृतसँग सल्लाह गरिसकेको छु। केही रकमहरू छन्, त्यो सन्दर्भलाई तानेर यो पटक चाहिँ तपाईँहरू अलिकति पुरानो त्यो घुमाइरहेको चाहिँ अभावलाई पनि मेट्ने गरी तपाईँहरू यो पालि समयमै एक दुई दिनको चाहिँ आवश्यक हिसाबको चाहिँ राम्रो एउटा चाहिँ भ्रमणको तयारी गर्नुहोस्। त्यसको लागि पर्ने आवश्यक सहयोग नगरपालिकाले गर्नेछौँ। यो कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। मलाई पनि एउटा रहर चाहिँ यहाँहरूले भने जस्तो सबैलाई सबै कुरा एकदम सन्तुष्टि हुने गरी पुर्याउन मलाई मन छ। म नगर प्रमुख भएको कारणले मैले प्रतिबद्धता पनि गरे हो, मैले बाचा पनि गरे हो, सबै नगरवासीलाई खुसी राख्छु, सन्तुष्टि राख्छु। कोही नगरवासीलाई चाहिँ दुःख नपरोस्, कसैलाई समस्या नपरोस्, कसैलाई अप्ठ्यारो नपरोस्, कोही कुनै पीडामा चाहिँ होइन परेर आफ्नो मन दुखाउन नपरोस् भनेर मेरो सङ्कल्प यही हो, मेरो इच्छा पनि यही हो। नगर प्रमुख बनेर चाहिँ हाम्रा नगरवासीलाई पर्ने हरेक समस्या, अप्ठ्याराहरू, हरेक आइपर्ने चाहिँ त्यस्ता खालका चिजहरूलाई चाहिँ समाधान गर्नको लागि चाहिँ म सक्छु, म त्यो प्रक्रियामा जान्छु र त्यसैका लागि नगर प्रमुख म चुनाव उठेको हो पनि भनेर मैले भनेको हो। मलाई यसै गरी चाहिँ हाम्रा नगरवासीमा आएका कोही दिन दुखी हुन्छन्, कसैका घर छैनन्, कसैको घरमा खानेकुरा छैन, आज खाए भोलि के खाउँ भन्ने छ, कति नगरवासीहरू रोगी भएका छन्, उपचार गर्न सकेका छैन, उपचार गरेर पनि ज्यान बाँचेको छैन, कतिका तपाईँको चाहिँ छोराछोरीहरूलाई आफ्नो विद्यालयमा पढाउन नसक्ने अवस्था छ, कतिको स्वास्थ्य उपचार गर्न सक्ने समस्या छ, कतिको अब हामीले चाहिँ स्वयंसेविकाजीहरू तपाईँहरूको आफ्नो एउटा खालको चाहिँ गुनासो छ। त्यसै गरी अरू विविध क्षेत्रहरूको पनि हामी कहाँ चाहिँ त्यो सबैको चाहिँ समाधान गर्ने नगरपालिका चाहेर पनि मैले कति कुराहरू तपाईँहरूले माग राखेको अहिले नै यो मञ्चबाट सबै पुरा भयो भन्दिनँ, मलाई मन लागेको छ, एकदमै मैले नढाडिकन मनदेखि नै भने, तर त्यो कुरालाई विधि नीति विधान कानुन अनुसार त्यसलाई चाहिँ प्रक्रियागत रूपले लाने एउटा प्रोसेस छ भनेदेखि कतिपय कुराहरू यो समाजमा हाम्रो आवश्यकता, हाम्रो इच्छा, हाम्रो सन्तुष्टिहरूलाई पुरा गर्नको लागि चाहिँ भगवानको पालामा पनि चाहिँ तपाईँको चाहिँ सम्भव नभएको चिज हामीले अब हाम्रो अवस्था, हाम्रो क्षेत्र, हाम्रो चाहिँ परिस्थितिहरूलाई चाहिँ हामीले चाहिँ मूल्याङ्कन चाहिँ गर्न जरुरी रहेछ। हामीले पायौँ, हामीले चाह्यौँ भनेर सबै कुरो सजिलै उपलब्ध हुन्छ, सजिलै कुरा पाउन सकिन्छ भन्ने कुराको हामी चाहिँ त्यो उसमा पनि असन्तुष्टि पनि हामी चाहिँ नहुने ढङ्गले समय सापेक्ष ढङ्गले चाहिँ तपाईँहरूले प्राप्त गर्ने कुरामा चाहिँ सकेसम्म कमजोरी नहोस्, सकेसम्म त्यो पाउनलाई चाहिँ तपाईँहरूलाई चाहिँ ढिला सुस्ती नहोस्, तपाईँहरूले सहजै रूपले चाहिँ त्यो ग्रहण गर्न सक्नुहुन्छ, पाउनुपर्छ भन्ने कुरामा म अझ तपाईँहरूभन्दा पनि अझ म चाहिँ बलियो रूपले चाहिँ म सङ्कल्पित छु। मैले तपाईँहरूको, किनभने यहाँहरूले गरेको योगदान, यहाँहरूले खेलेको भूमिका, यहाँहरूले पुर्याएको यो समाजमा गरेको कुराको चाहिँ प्रशंसा गरेर त्यसको शब्द नै चाहिँ पुग्दैन, त्यो सत्य हो, त्यसमा कुनै चाहिँ ऊ छैन। तर तपाईँहरू स्वयंसेविका भइसकेपछि स्वयंसेविकाको एउटा कार्यविधि छ, एउटा विधान छ, एउटा नेपाल सरकारले चाहिँ तोकिदिएको मापदण्ड छ, त्यो मापदण्डभित्र रहेर हामीले काम गर्न पनि जरुरी छ। त्यहीभित्रै रहेर तपाईँहरूलाई चाहिँ थप फेसिलिट गर्ने, थप तपाईँहरूलाई चाहिँ सेवा सुविधाहरू चाहिँ हामीले वृद्धि गर्ने र त्यो पनि के हुँदैन नगरपालिकाले नै गर्नुपर्ने, राज्यले गर्नुपर्ने तपाईँहरूलाई चाहिँ दिएकै छ, गरेको पनि छ। अझ थप गर्ने कुरामा राज्य पनि बलियो भयो, राज्य पनि अझ चाहिँ आर्थिक रूपले सबल भयो भने तपाईँहरूले नपाए कसले पाउँछ? तर किनभने यो स्थितिमा तपाईँहरूले पनि त्यसलाई चाहिँ बुझिदिनु पर्ने, त्यसलाई पनि हेरिदिन पर्ने चाहिँ एउटा तपाईँहरू पनि सचेत, अरू नागरिकभन्दा पनि आफूलाई स्वयंसेवकको रूपमा चाहिँ तपाईँहरूले आफूलाई स्थापित गर्दा तपाईँहरूमाथि चाहिँ थप अझ यो विषयलाई पनि चिन्तन गर्ने, त्यो कुराको पनि गहिराई बुझिदिनु पर्ने तपाईँहरूको चाहिँ हुन जान्छ। त्यसलाई पनि तपाईँहरूले त्यही ढङ्गले बुझिदिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु। नगरपालिकाले पनि तपाईँको हामीले हाम्रा नगरवासीहरू, हेर्नुहोस्, म त तपाईँहरू मार्फतै भन्न मन लागेको छ। म हरेक कार्यक्रममा पनि म बोलिरहेको छु। तपाईँहरू हाम्रो चाहिँ अहिले बाल मृत्युदर, मातृ मृत्युदर हाम्रो एकदम न्यून भएको छ। यो तपाईँहरूकै योगदान, हामी सबैले चाहिँ लागेर गरेको कारणले त्यो न्यूनीकरण गरेका छौँ। तर जो मृत्युदर चाहिँ जुन कारणले न्यूनीकरण छ, अब अर्को हामीले चाहिँ मृत्यु हुने कारणहरू चाहिँ हामीले सिर्जना गरिरहेका छौँ। मृत्युदर त हामीले घटायौँ, तर मृत्यु हुने कारणहरू चाहिँ अरू अरू हामीले चाहिँ सिर्जना गरेर गएका छौँ। त्यसको पनि अब चाहिँ हामी तपाईँ सबै मिलेर हाम्रो चाहिँ स्वास्थ्य शाखा, हाम्रो कृषि शाखा, हाम्रो पशु शाखा र हामी सबै मिलेर चाहिँ अब हामी चाहिँ जीवनको चाहिँ उतारमा हामी केही गरौँ, केही लाउँ, केही खाउँ भन्ने बेलामा र केही सुख सुविधा आफ्नो चाहिँ ठुलो जीवन सङ्घर्ष गरेर अलिकति केही आशको दिलो पलाएको बेलामा हामीलाई चाहिँ ठुला ठुला रोग लागेर हामी चाहिँ अप्रत्यक्षित रूपमा धन सम्पत्ति पनि हाम्रो सिद्धिने र परिवार पनि आर्थिक दलदलमा फस्ने र जीवन पनि सकिने यो ठुलो भुमरीमा चाहिँ चाँगुनारायण नगरपालिका फस्ने हो कि भन्ने चाहिँ ठुलो डर लागिरहेको छ। हेर्नुहोस्, यहाँ मैले देखेको सबै हाम्रो जो स्वास्थ्य स्वयम्सेविका आमाहरू पनि हुनुहुन्छ, भाउजूहरू पनि हुनुहुन्छ, दिदीहरू पनि हुनुहुन्छ, कति एक दुईजना बहिनीहरू पनि हुनुहुन्छ, बुहारीहरू पनि हुनुहुन्छ। हामी यही नगरपालिकाका तपाईँहरूको चाहिँ जुन सन्देश यो स्वास्थ्य स्वयम्सेविका मार्फत चाहिँ हाम्रो गएको छ, त्यसले राम्रो परिणाम, राम्रो उत्कृष्ट रिजल्ट पनि निकालेका छौँ। अब अर्को अभियानका साथ तपाईँहरू हामी मिलेर चाहिँ अब जानुपर्छ कि चाँगुनारायण नगरपालिकामा विषादी युक्त चिजहरूको निषेधित नगरपालिका बनाउनु अब तपाईँ हामी लागेनौँ, हामी जुटेनौँ, होइन। सबै कुरा हामीले चाहिँ हाम्रा नागरिकलाई यो कुराको चाहिँ चेतना, यो कुराको सन्देश हामीले घर घरमा पुर्याउन सकेनौँ भनेदेखि ठुलो भयावह स्थिति भोलिको दिनमा हुन सक्ने सम्भावना तपाईँ हाम्रा अगाडि मडमडाइरहेको छ है। हामीले देखेका छौँ अहिले पाँचखालमा, काभ्रेपलाञ्चोकको पाँचखालमा यही कृषि उत्पादन र पशु उत्पादनमा चाहिँ विषादी प्रयोग गरेर चाहिँ त्यहाँको चाहिँ जो काम गर्ने चाहिँ महिलाहरू हुनुहुन्छ, जो त्यहाँका किसानहरू हुनुहुन्छ, उहाँहरूलाई गम्भीर खालका रोगहरू लागेर उहाँहरू चाहिँ अहिले जीवनको चाहिँ अन्तिम अवस्थामा पुगेको र आफ्नो त्यो गरेको परिश्रमले चाहिँ उल्टो आफू नै क्षति र परिवार क्षति भएर त्यहाँ निषेध गरिसकेको अवस्थामा अहिले हाम्रो चाँगुनारायण नगरपालिकामा हाम्रा धेरै जमिनहरू चाहिँ छन्। ती जमिनहरूमा तपाईँ हामी अल्छी भएका छौँ, हामी उत्पादन गर्दैनौँ। हामी चाहिँ 2-5 हजार 10-20 हजारका लोभले हामीले भाडामा दिएका छौँ। भाडामा लिएका मान्छेहरूले चाहिँ त्यहाँ उत्पादन त गर्छन्, उत्पादन गरेको के भने विषादी उत्पादन भएको छ। त्यो विषादीलाई चाहिँ अब हामी तपाईँहरूले चाहिँ रोकेनौँ भनेदेखि त्यो उत्पादन गर्ने मान्छेहरू पनि सङ्क्रमित हुनुहुन्छ र हामी नगरवासीहरू पनि त्योबाट चाहिँ हामी उन्मुक्ति हुन सक्दैनौँ। त्यस कारणले म आज विश्व महिला स्वयम्सेविका दिवसको अवसरमा तपाईँहरूलाई एउटा नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू आफ्नो कार्यक्षेत्रमा यति प्रतिबद्ध भएर, यति निखारिएर यति काम गर्नुभएको छ, सायद तपाईँहरूको जसरी काम सबै क्षेत्रका मान्छेहरूले गर्दा भए धेरै असन्तुष्टिहरू, धेरै गुनासोहरू अटोमेटिकली समाधान हुन्थ्यो। खैर त्यो पनि कुनै समयले एउटा चाहिँ निर्माण गर्ला, त्यसको चाहिँ हामी सकारात्मक पक्षमा लागौँ। र तपाईँहरूलाई आज चाहिँ यो अवसरमा म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले प्रत्येक घरमा पुग्नुहुन्छ, हामी पनि नगरपालिकाले चाहिँ त्यसमा हामी अझ सशक्त रूपले लाग्ने हामी तयारी गरिसकेका छौँ र कुनै पनि हाम्रा चाहिँ नगरपालिकाभित्रका कृषि उत्पादनहरूमा चाहिँ विषादीलाई चाहिँ हामी निषेध गर्ने, त्यसका लागि प्राङ्गिक मल, त्यसका लागि जैविक मलहरूको व्यवस्थापन गर्नका लागि पनि नगरपालिका केही अगाडि बढिसकेको छ र हामीले चाहिँ यो विषादीलाई चाहिँ निरुत्साहित गर्न नगरपालिका र चाहिँ हाम्रो स्वास्थ्य शाखाले मात्र र चाहिँ प्रयास गरेर पनि त्यो सम्भव छैन। हाम्रो नगरवासीले, हामीले जो जो त्योसँग चाहिँ सम्बन्धित छौँ ती नागरिकहरूले, त्यो नगरवासीहरूले पनि त्यो कुराको प्रतिबद्धता गरेर आफ्नो खेतीबारीमा आफूले पनि प्रयोग नगर्ने र अरूलाई पनि प्रयोग गर्न नदिने ढङ्गको एउटा हामीले संयन्त्र बनाएनौँ, त्यो खालको चाहिँ विधि बनाएनौँ, त्यो ढङ्गले चाहिँ हामी हिँडेनौँ भनेदेखि चाहिँ अबको 2-4 वर्षभित्र चाहिँ हाम्रो नगरपालिकामा हामी तपाईँले चाहिँ कसैले थेग्न सक्दैनौँ। हामी टुलटुल्टी हेरेर मुखदर्शक भएर हामी चाहिँ विवश भएर चाहिँ त्यो पीडा, त्यो रोगले आएको चाहिँ असर र त्यसले गरेको चाहिँ हामीलाई चाहिँ दुर्घटनाले हामी चाहिँ विवश भएर लाचार भएर हेर्नु बाहेक अरू काम हुन नसक्ने अवस्था हुनसक्छ। यो कुरामा चाहिँ हामी समयमै सबैजना सचेत हुनुपर्छ, सबैलाई सचेत गराउनुपर्छ र यो कामको चाहिँ थालनी मलाई लाग्छ स्वास्थ्य स्वयंसेविकाज्यूहरूले घर घरमा जाँदा, खोप खुवाउँदा, भिटामिन खुवाउँदा, विभिन्न अरू कुराहरूलाई चाहिँ त्यो घरमा तपाईँहरूले के गर्नुभएको छ है, स्वास्थ्य चाहिँ हामीले यो चाहिँ गरेका छौँ, तपाईँहरूले आफ्नो खेतीमा यो गर्नुभएको छ भने यसलाई चाहिँ कम गर्नुहोस्, यसलाई प्रयोग गर्दै नगर्नुहोस्, तपाईँहरू चाहिँ बरु के हामीले गर्दाखेरि थप उसमा हुन्छ त्यो हामी सम्बन्धित ठाउँमा लगेर त्यो चाहिँ बन्दोबस्ती गरिदिनका लागि हामी पहल गर्छौँ, यसले चाहिँ स्वास्थ्यमा यो कुराहरू हुन्छ भनेर तपाईँहरूले भन्नुभयो भने मान्नुहुन्छ। मैले यहाँ बसेर भनेर भाषण गरेँ भने त्यो नेताहरूको कामै यो भाषण गर्छन् के हो भन्ने आम नगरवासीको बुझाइ हुनसक्छ। तर तपाईँहरूले चाहिँ यो चाहिँ परिवारका सदस्यहरू घर घरमा जाँदाखेरि यसो हो है भनेर त्यो कुराको चाहिँ चेतना, त्यो कुराको जानकारी र यस्तो हो भन्ने एउटा चाहिँ मनमा चाहिँ तपाईँहरूले चाहिँ देखाइदिनु भयो भनेदेखि मलाई लाग्छ यो न्यूनीकरण हुन्छ। र नगरपालिकाले पनि त्यसका लागि विशेष एउटा चाहिँ विधि बनाएर, कार्यविधि बनाएर त्यसको वैकल्पिक अवस्थामा चाहिँ उहाँहरूलाई त्यो काम गर्नका लागि चाहिँ हामीले कुन खालका चाहिँ चिजहरू प्रयोग गर्न सकिन्छ त्यो कुरामा पनि हामी चाहिँ अब अगाडि छिट्टै चाँडै अब हतार हुन लागिसकेका छ, हामी त्यो ढङ्गमा चाहिँ अगाडि बढ्छौँ। यो कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। वास्तवमा भन्ने हो भने आज तपाईँहरूको दिवस अहिले सम्मानित हुनुभयो, सबै वडाबाट चाहिँ एक एकजना, विशेष त अब हाम्रो क्षमतामा सबैको चाहिँ योगदान छ। सम्मानित हुनेले चाहिँ धेरै काम गरेर चाहिँ सम्मानित, तपाईँहरू सम्मानित नहुने चाहिँ हामीले काम नगरेर भनेर त्यसरी चाहिँ नलिनु होला है। त्यो ढङ्गले होइन कि थप अझ तपाईँहरू पनि क्रियाशील हुन, तपाईँहरूलाई पनि काम गर्न एउटा उत्प्रेरणा होस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ गरेको। उहाँ सम्मानित हुने सबैलाई चाहिँ म बधाई पनि दिन चाहन्छु। अझ उहाँहरूले चाहिँ राम्रोसँग चाहिँ यी विषयहरूलाई समाजलाई चेतना फैलाउने, समाजलाई राम्रो बाटो देखाउनका लागि चाहिँ यो कुरामा तपाईँहरूको क्रियाशीलता होस् र अरू सबै साथीहरू पनि यसैलाई चाहिँ हामी सबैको सम्मानित हो भन्ने ढङ्गले तपाईँहरूले बुझेर चाहिँ यसलाई चाहिँ अर्को अर्थले नबुझिदिनु भनेर पनि म विशेष अनुरोध गर्न चाहन्छु। र अघि नै डाक्टर साहबले पनि भन्नुभएको छ, तपाईँहरू पनि घर घरमा पुग्नु भएको छ। हेर्नुहोस्, हामी अहिले भक्तपुर अस्पतालमा यो स्वास्थ्य बिमा गएपछि भक्तपुर अस्पतालमा गइयो भने तपाईँको घन्टौँ घन्टौँ लाइन गरेर पनि हामी टिकट काट्न सक्दैनौँ। टिकट काटिसकेपछि नि विशेषज्ञ डाक्टरहरूको त्यहाँ सेवा लिनलाई एक दिन, दुई दिन, तिन दिन हामी हस्पिटलमा जानुपर्छ। त्यहाँ चाहे भक्तपुर अस्पताल होस्, चाहे हाम्रो चाहिँ यहाँ खोप अस्पताल होस्, चाहे नजिकका चाहिँ जहाँ बिमाले चाहिँ दिएको छ त्यहाँ सुविधा लिनु, त्यहाँ हाम्रो नगर अस्पतालमा एकचोटि जानुभयो भनेदेखि पुग्नुभयो भने हाम्रो नगरपालिकाका नगर चाहिँ बिरामी साथीहरू चाहिँ नगरवासी पुग्नु भने त्यहाँ फर्किनुहुन्न, त्यहाँ त्यति सेवा सुविधा विस्तार गरिसकेका छौँ। यदि त्यहाँ हाम्रो नगरपालिकामा चाहिँ त्यहाँ थप हाम्रो चाहिँ नगरवासीलाई उपचार गर्नु पर्यो भने हाम्रै त्यही नगर अस्पतालबाट चाहिँ थप कुन ठाउँमा रिफर गर्ने हो? तपाईँको चाहिँ भक्तपुर अस्पतालमा चाहिँ अपरेसनका लागि थप उपचारका लागि पठाउन पर्ने हो कि अथवा अरू चाहिँ अस्पतालहरूमा वीर हस्पिटल, टिचिङ हस्पिटल अथवा आफ्नो रोगको क्षेत्र हेरेर जहाँ जहाँ जाने हो हाम्रो डाक्टर साहबहरूले तपाईँहरूलाई चाहिँ त्यो रोगको चाहिँ राम्रो हेर्ने डाक्टर कहाँ रिफर गरिदिनुहुन्छ। त्यहाँ चाँडो पनि तपाईँहरूको चाहिँ सेवा, तपाईँहरूले चाहिँ स्वास्थ्य उपचार पनि पाउनुहुन्छ। तपाईँहरूले भनिदिनुपर्छ कि यो कुरा पनि घर घरमा जाँदाखेरि चाहिँ नगर अस्पतालमा एकचोटि जानुहोस्, आफ्नो चाहिँ प्रारम्भिक प्राथमिक स्वास्थ्य परीक्षण चाहिँ त्यहाँबाट देखाएर हेरेर तपाईँ अनि त्यसपछि चाहिँ तपाईँहरूलाई कस्तो खालको के उपचार कुन डाक्टरका कुन विशेषज्ञ कहाँ लानुपर्ने हो नगर अस्पतालले सम्बन्धित ठाउँमा त्यहाँ चाहिँ तपाईँहरूलाई सजिलोसँग पुर्याइदिने चाहिँ प्रबन्ध मिलाएका छौँ। त्यो कुरा पनि हाम्रो नगरवासीलाई भनिदिन तपाईँहरूले चाहिँ भनिदिनु भयो भने हाम्रो नगर अस्पताल चाहिँ हाम्रो हरेक कुराले चाहिँ अघि नै मैले भने उपचार हुन्छ, पैसा छैन उपचार गर्न भने त्यस्तो गरिब उपचारलाई त्यस्तो पैसै नहुनेहरूलाई हाम्रै अस्पतालमा त्यहाँबाट उपलब्ध गराउने सेवा हामी नै उपलब्ध गराउँछौँ नि। तर त्यो कुरो हामी कहाँ थाहा हुँदैन, तपाईँ हामीले चाहिँ जानकारी हुँदैन यहाँलाई के के सेवा हामीले गरेका छौँ। हेर्नुहोस्, हाम्रो प्रत्येक स्वास्थ्य केन्द्रबाट पनि मैले यहाँ भनेको छु, हाम्रो स्वास्थ्य शाखाका प्रमुख र चाहिँ जनस्वास्थ्य हाम्रा चाहिँ विभिन्न वडामा भएका चाहिँ स्वास्थ्य इकाइ मार्फत सबैलाई चाहिँ नगर अस्पतालसँग टाइअप गर्नुहोस्। हरेक किसिमको टाइअप गर्नुभयो भनेदेखि हाम्रो नागरिकले हामीसँग विश्वास गर्छ, नगरपालिका भएर के पायौँ त भन्दाखेरि हामीले यी चिज पायौँ, 1 नम्बर यो पायौँ, 2 नम्बर यो पायौँ, 3 नम्बर यो पायौँ, 4 नम्बर यो पायौँ भनेर हामीले सयौँ चिजहरू उपलब्ध गराएका छौँ। तर नगरवासीलाई त्यो कुराको चाहिँ जानकारी नै कतिपय कुराहरू नै नहुँदो रहेछ। हेर्नुहोस्, हामीले ग्यासको सिलिन्डर, हामी ग्यास, अक्सिजन ग्यास हामीले निःशुल्क वितरण गरेका छौँ। बिहान भर्खर चाहिँ हाम्रो चाहिँ एकजना आर्थिक अवस्थाले कमजोर मान्छेको परिवारको मान्छे उहाँले 1.5 लाख रुपियाँ पैसा तिरेर ठुलो ग्यासको सिलिन्डर किन्नुभएछ। अब त्यो हाल्दा हाल्दा तपाईँको त्यो नट बोल्टु कि त्यो हाल्ने चाहिँ भाँचेर ल बर्बाद भयो, मेरो त के गर्ने, यहाँ राति बत्ती गयो, अब तपाईँको अक्सिजन नि सिद्धियो, कहाँबाट लिएर आउँ भनेर चाहिँ उहाँहरू चाहिँ जगते कि कहाँ चाहिँ त्यो अक्सिजन ग्यास छ त्यहाँबाट अक्सिजन लिएर आउनु भएको छ। ए तपाईँलाई यति पनि थाहा छैन, हामी यहाँ चिच्याइ चिच्याइ कराएका छौँ। हामीले हाम्रो नगरवासीका लागि चाहिँ अक्सिजन ग्यास दमका रोगीहरूलाई चाहिन्छ, त्यो हामीले निःशुल्क वितरण गरेका छौँ। ए 1.5 लाख रुपियाँ तपाईँको चाहिँ त्यहाँ सिलिन्डर किन्ने 10,000 रुपियाँ डिपोजिट राखेर त्यहाँबाट चाहिँ एनी टाइम 24 घन्टा उहाँहरूलाई चाहिएको ग्यास हामीले उपलब्ध गराएका छौँ। 10,000 त्यो पछि ग्यास सिद्धिसकेपछि त्यो आफ्नो काम सिद्धिएपछि लगेर त्यो फिर्ता जान्छ फेरि 5,000, हजुर 5,000 कि 10,000 हामीले गरेका छौँ। त्यो सानो सिलिन्डरको 5,000, ठुलो सिलिन्डरको 10,000 हामीले ल्याएको। 1.5 लाखको चाहिँ सिलिन्डरै किनेर लिएर आउनु भएको छ। भनेपछि हामीले गरेका कति कुराहरू नगरपालिकामा हामी आइसकेपछि हाम्रा काम भनेको किन नागरिकलाई नै त्यो कुराको चाहिँ सेवा प्रदान होस्, नागरिकले नै प्राप्त गरोस् होइन। यहाँ कुनै व्यक्ति केन्द्रितले कसैको पहुँचको आधारमा, कसैलाई चाहिँ आफ्नो नजिकको मान्छेको आधारमा मात्र चाहिँ हिजो चाहिँ जुन परम्परा छ त्यो चाहिँ तोडियोस् र हाम्रा नगरवासीहरू जो चाहिँ प्राप्त गर्नुपर्ने मान्छेले आफ्नै नगरपालिकाबाट गरोस् भनेर हामी चाहिँ लाग्यौँ। हेर्नुहोस्, हामी चाहिँ प्रत्येक हस्पिटलमा चाहिँ निःशुल्क रूपमा चाहिँ हामीले रगत चाहिँ उ गरेका छौँ स्वास्थ्य रेड क्रस मार्फत। हाम्रा नागरिकलाई के रगत चाहियो रेड क्रस सोसाइटीमा जाने, आफ्नो एउटा नागरिकताको फोटोकपी लाने, अरू केही गर्नु पर्दैन। डाक्टरले दिएको प्रिस्क्रिप्सन र नागरिकताको फोटोकपी रेड क्रसमा पुर्याइदियो भनेदेखि के रगत कति रगत चाहियो हो त्यो हस्पिटललाई चाहिँ हाम्रो चाहिँ नगरपालिकाले चाहिँ त्यसको चाहिँ पेमेन्ट हाल्छ, रेड क्रसले पुर्याइदिन्छ। हेर्नुहोस् कति सजिलो गरिदिएका छौँ। तर यस्तो कुराहरू चाहिँ प्रचार छैन, यस्तो कुराहरूमा हामी चाहिँ लागेका छैनौँ। अनि हामी चाहिँ के कुरामा छौँ, पाएन, भएन, दिएन भनेर चाहिँ हामी आफै चाहिँ दुखी भएका छौँ, हामी आफै चाहिँ असन्तुष्टि भएका छौँ होइन। त्यो कारणले गर्दाखेरि हाम्रो संयन्त्रहरू हामी परिचालित हुनु पर्यो। मैले अघि नै भनिसकेँ कि हाम्रो जसरी चाहिँ स्वास्थ्य स्वयंसेविकाहरू तपाईँहरू लाग्नु भएको छ, तपाईँहरूले गरेको काममा काहीँ खोट छैन, काहीँ खोट छ? तपाईँहरूले पाउने पारिश्रमिक पाउनु भएको छैन, स्वयंसेविकै भनेपछि पाउनु त भएन, तैपनि त्यो तपाईँहरूले कदर गरेको योगदानको कदर गरेर नै हामीले चाहिँ थप दिनु परेको कारण त्यही कारणले दिएको त हो नि होइन। काम चाहिँ यत्रो गर्नुभएको छ, केही छैन, दिन दिन रात नभनिकन खटिनु भएको छ होइन। उपलब्धि चाहिँ तपाईँ हामी सबैको घर परिवार छ। अरूले चाहिँ 10 to 5 तलब खाएर चाहिँ काम गर्छु, नागरिकको सेवा गर्छु भनेर चाहिँ मान्छेहरू चाहिँ उहाँहरूको गतिविधि र उहाँहरूको क्रियाकलाप एक थरी छ। तपाईँहरू चाहिँ स्वयंसेवा गर्छु भनेर लागेका मान्छेहरूको चाहिँ तपाईँहरूको क्रियाकलाप एक छ। अब यो दुईवटा तराजुमा राखेर जोख्ने हो भने तपाईँहरूले जोख्नुहोस्, म चाहिँ त्यो जोख्दिनँ अहिले चाहिँ होइन। दुइटै चाहिँ स्वयंसेविकाले गरेको काम र चाहिँ राष्ट्रसेवक कर्मचारीले त्यो गरेको कामको तराजुमा राखेर जोखौँ त हिसाब किताब त्यहीँ आउँछ। तपाईँ त्यो म भनेर यो कुराको सिक्नु पर्यो। समुदाय किन असन्तुष्टि हुन्छ, समुदाय किन बेखुसी हुन्छ? हामीले आफ्नो ठाउँमा बसेर आफ्नो जिम्मेवारी चाहिँ सम्पादन गर्न चाहिँ काहीँ न काहीँ कमी कमजोरी गरेका कारणले त दुखी असन्तुष्टि हुनु पर्यो। एउटा काम गर्नलाई 10 चोटि नगरपालिका धाउनु पर्ने, एउटा काम गर्नलाई चाहिँ 10 चोटि वडा कार्यालयमा धाउनु पर्यो भने अनि नागरिक सन्तुष्टि हुन्छ? त्यसको प्रबन्ध मिलाउने जिम्मा कसको? हाम्रो हो नि त। हामी जनप्रतिनिधि र कर्मचारी साथीहरूले चाहिँ हामीले के के कुरा सेवा प्रवाह गरिरहेको छ, के के कुराहरू चाहिँ के के चिजहरू भइसकेपछि त्यो चाहिँ सजिलो तरिकाले जान्छ भन्ने कुराको त प्रबन्ध मिलाउने त हामी हो नि त। सेवक भनेर हामी बसेका छौँ, त्यो कुरोको त ताजो पाजो हाम्रो मिलाइदिनु पर्यो। अनि नागरिकले गुनासो गरे, अनावश्यक गुनासो गरे, हुँदै नहुने कुराको गुनासो गरे होइन, नियम कानुन विधिले मिल्दै नमिल्नेको गुनासो गरे भने नागरिकको कमजोरी रह्यो। तर नागरिकले चाहिँ जे कुरा नियम कानुन र विधानले दिएको छ र उपलब्ध छ त्यो कुराको चाहिँ काम गर्नलाई नि महाभारत हुनुपर्ने, पावर लाउनु पर्ने, अरूको चाहिँ उसमा जानुपर्ने भयो भने त्यो कमजोरी कसको भयो? मेरो कमजोरी हो नि। मैले त्यो गर्न सकेँ भने मेरो असक्षमता हो। मैले चाहिँ नगर प्रमुख भएर हाम्रो नगरवासीलाई दिएको बाचा मैले पुरा गर्न सकेँ, म असफल हो। मैले कार्य सम्पादन गर्न नसके मैले हुन्छु, मैले परिचालित गर्न सक्नु पर्यो नि त। मेरो चाहिँ यो कुराहरू चाहिँ नागरिकलाई कानुनले, नियमले, हाम्रो नगरसभाले, हाम्रो कार्यपालिकाले निर्णय गरेका चिजहरू चाहिँ यो कुरो व्यवस्थापन गर्न त आवश्यक प्रबन्ध त मिलाइदिनु पर्यो नि। मैले त्यो मिलाउनुमा चाहिँ हाम्रो जनशक्ति पुगेन कि हाम्रो कुनै कुराको चाहिँ अभाव भयो कि त्यो कुराको त व्यवस्थापन गर्ने जिम्मा त मेरो हो नि। त्यस कारणले गर्दाखेरि म भनेको मसित नि सिङ्गो टिम छ, मसित चाहिँ तपाईँको सिङ्गो टिम छ, यत्रो चाहिँ 300-400 कर्मचारी हुनुहुन्छ र त्यो टिमले काम गर्नु पर्यो नि। त्यो उसले काम गर्नु। मेरो शरीर भनेको चाहिँ के भन्दा मेरो अहिले म चाहिँ हरेक चिज बनेर म शरीर बनाएको छु। नगरपालिका पनि एउटा त्यस्तै चिज बनेर बनाएको छ। सबैको आफ्नो कार्यक्षेत्र, जिम्मेवारी, आफ्नो कर्तव्य त्यो छ, त्यो कुरो सबले चाहिँ आफ्नो ठाउँबाट सर्कुलेट गर्नुभयो, परिचालित हुनुभयो भने त स्वस्थ हुन्छ नि। अहिले पनि नगरपालिकामा कहिले कता चाहिँ हामी पनि अलिअलि रोगको चाहिँ सङ्क्रमित भएका छौँ कि समुदायलाई चाहिँ हामी यसो गर्छौँ भने आफूभित्रै केही सङ्क्रमित छ कि भनेर हामीले हामीलाई नै उपचार गर्नुपर्ने पनि प्रश्न चाहिँ आएको छ समुदायलाई। यो कुरा चाहिँ हामीले पनि हामीलाई चाहिँ प्रश्न सोध्नुपर्छ। हामीले हामीलाई पनि चाहिँ यो कुरा चाहिँ नागरिक किन असन्तुष्टि भए, नागरिक किन चाहिँ हामीप्रति चाहिँ भरोसा हुन सक्दैनन्, हामीमाथि किन विश्वास गर्दैनन्, यी कुराहरूको हामीले यत्रा असल अभ्यासहरू गर्दैनौँ, त्यसको चाहिँ अझ प्रतिफल राम्रो आएको छैन भनेर भन्दाखेरि चाहिँ अब मैले नै मलाई चाहिँ एक्चुअली चाहिँ एक्सरे गर्नुपर्ने बेला आएको छ। म भनेको मेरो नगरपालिका, म जीवन खत्री मात्र होइन कि मेरो चाहिँ जुन संस्थागत स्ट्रक्चर छ मलाई पनि एक्सरे गर्नुपर्ने हो कि कुन ठाउँमा चाहिँ के कहाँ चाहिँ ल्याप्स भएको छ, कहाँ कुरामा चाहिँ यो कुरा चाहिँ कमी कमजोरी भएको छ भन्ने कुरा चाहिँ अब गर्नुपर्ने बेला त 2.5 वर्ष त भइसक्यो त अब होइन। अब तपाईँहरूले पनि चाहिँ मलाई त अब चाहिँ राम्रो काम गरेको छ कि छैन होइन, साँच्चीकै जनअपेक्षा अनुसारको चाहिँ काम मैले पुरा गर्न सकेको छैन, अब तपाईँहरू पनि मलाई त प्रश्न गर्नुपर्ने बेला भइसकेको छ। यो होइन, यो कुरा चाहिँ के भन्दाखेरि सबै सबै ठाउँमा जवाफदेही हुनुपर्छ, सबै सबै ठाउँमा जिम्मेवार हुनुपर्छ। एकजना मान्छे जिम्मेवार भएर हुँदैन, एउटा चाहिँ शाखा जिम्मेवार मात्र भएर हुँदैन, एउटा तपाईँहरू मात्रै यत्तिकै जिम्मेवार भएर त मात्र त पुग्दैन नि। यो कुरा चाहिँ हामी सबैले यो राज्यकै चाहिँ एउटा चाहिँ ठुलो प्रश्नको चिन्ह पनि आएको छ। त त्यसमा चाहिँ चाँगुनारायण नगरपालिका पनि यदा कदा चाँगुनारायण नगरपालिकाले पनि यो कुरालाई चाहिँ समीक्षा गरेर हाम्रो यो सारा संरचनामा चाहिँ एउटा चाहिँ पुनरावलोकन गरेर चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ फेरि एकदम सर्कुलर रेगुलर रूपले चाहिँ एकदम नियमित रूपले बग्ने परिपाटीको एउटा चाहिँ ढाँचा निर्माण गर्नु पनि कहीँ कतै आवश्यक छ कि भन्ने कुरामा चाहिँ हामी पनि चाहिँ चिन्तित भएका छौँ। यो कुरा यहाँलाई अनुरोध गर्न चाहन्छु। र विशेष त हाम्रो नगरपालिकामा अहिले नयाँ नगरपालिका, ठुलो नगरपालिका, धेरै चिजहरूको चाहिँ हाम्रो नगरपालिकामा आवश्यक छ। हेर्नुहोस्, लिच्छवीकालीन अवस्थामा चाहिँ स्थापना भएको नगरपालिका तपाईँ हाम्रै सामु छ, हाम्रै उसमै छ भक्तपुर नगरपालिका। लिच्छवीकालीनदेखि नै चाहिँ त्यसको चाहिँ एउटा चाहिँ ऊ भइसक्यो, आफूले चाहिँ एउटा स्थापित भइसकेको नगरपालिका छ। त्यो नगरपालिकासँग हामी अहिले चाहिँ भर्खर जन्मेको नगरपालिका हरेक किसिमले चाहिँ हामी कहाँ चाहिँ आवश्यक भएको चिजलाई प्रतिस्पर्धा गर्दाखेरि त्यो नगरपालिकाले चाहिँ गर्नुपर्ने काम भन्दा कमी चाहिँ हामीले गरेका छैनौँ। फेरि हाम्रो मापन गर्ने सन्दर्भमा चाहिँ हामीले गर्न कोसिस गर्ने कुरामा चाहिँ हर पल प्रयास गरेका छौँ, हर पल कोसिस गरेका छौँ। के चिजले गर्दाखेरि हाम्रा नगरवासीले चाहिँ त्यो कुराको सुविधा पाउँछन्, त्यो सेवा पाउँछन्, त्यो सन्तुष्टि पाउँछन्, त्यो खुसी पाउँछन् भनेर हामी निरन्तर रात दिन नभनिकन हामी लाग्न चाहिँ लागेका छौँ। तर हामी पनि चाहिँ असन्तुष्टि बढी नै भएर हामीले पनि चाहिँ धेरै एकैचोटि गर्दाखेरि चाहिँ त्यसको चाहिँ प्रतिफल चाहिँ हामीले नदेखा पनि हो कि भनेर पनि कता कता चाहिँ अरू पालिका र चाहिँ पुरानो पालिकाहरू र नयाँ पालिकाको बिचको चाहिँ त्यो हेर्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो कुराले पनि हामीले चाहिँ विश्लेषण गर्दाखेरि चाहिँ हामी फेरि धेरै कुराले आत्तिनु पर्ने अवस्था चाहिँ छैन। हामीले चाहिँ हाम्रो नगरवासी, हाम्रो नगरपालिकाको लागि चाहिँ हामीले गरेको काम चाहिँ त्यति नराम्रो, त्यति चाहिँ हुँदै नगर्ने काम गर्ने पनि छैनौँ। त्यो कारणले गर्दाखेरि पनि हाम्रा केही सुधार गर्नुपर्ने कुरा चाहिँ केही कुराहरू छन्, त्यसलाई चाहिँ सुधार गर्नुपर्छ भनेर फेरि हामी चाहिँ ढुक्क भएर बस्यौँ भने बिग्रिँदै खस्किँदै जाला कि भनेर चिन्ता चाहिँ हामीले चाहिँ सदैव चिन्ता चाहिँ गरिरहनु पर्ने जरुरी चाहिँ रहेको छ। यो कुरा पनि मैले विशेष आग्रह गरेँ। आज तपाईँहरूको दिवस, तपाईँहरूको दुईजना भाउजू र आमाले चाहिँ गीत गाउनुभयो, एकदम त्यो गीतको चाहिँ मर्म अनुसार हामीले काम गर्न सक्यौँ भनेदेखि पनि धेरै कुराहरू त्यसमा चाहिँ हाम्रो चाहिँ प्रतिनिधित्व पनि छ। र हाम्रो नगरगान पनि एकचोटि हामीले सुन्यौँ। नगरगानले भनेको कुराहरूलाई पनि हामी सबै मिलेर आफ्नो ठाउँमा चाहिँ हामीले लाग्ने हो भनेदेखि हाम्रो समृद्धि, हाम्रो विकास, हाम्रो चाहिँ खुसी त्यहाँभित्रको भावले चाहिँ समग्र भागलाई समेटेको छ। र हाम्रो अझ नारै हेर्ने हो भने पनि चाहिँ हाम्रो चाहिँ कृषि पर्यटन सामाजिक पूर्वाधार समृद्ध चाँगुनारायणको चाहिँ मूल आधार भनेर हामीले चाहिँ नारामा पनि हामीले त्यत्तिकै त्यो नाराको चाहिँ त्यो ऊ चाहिँ तय गरेका छैनौँ। तर तिनीहरूलाई टेकेर हामीले चाहिँ कार्यान्वयन गर्ने कुरामा चाहिँ यिनै विषयवस्तुहरूलाई चाहिँ फाइदा हुने गरी, उपलब्धि हुने गरी हामीले काम गरेका छौँ कि छैनौँ, हाम्रा चाहिँ नीति कार्यक्रम योजनाहरू बजेटहरू त्यो अनुसार भएको छ कि छैन भन्ने कुरा चाहिँ हामीले चाहिँ अब सोच्नुपर्ने अवस्था चाहिँ विगतको दिनले र अब आउने भावी दिनमा हामीले पनि त्यसलाई चाहिँ कार्यान्वयन गर्ने पाटोमा चाहिँ हामी जान जरुरी छ।
हामी नगरकोट भ्रमण वर्ष 2082 मनाउँदैछौँ। अब मैले टुकाएँ छुट्याएँ, 2082 मनाउँदैछौँ। त्यो 2082 भ्रमण वर्ष किन मनाउन खोजेको भन्दाखेरि हामीले हाम्रो समुदायलाई, हाम्रो समाजलाई, हाम्रो प्रत्येक नगरवासीहरूलाई घर घरबाट चाहिँ भ्रमण भनेपछि एकदम चाहिँ उत्सवको चिज हो, उल्लासको चिज हो, एकदम खुसीको समय हो, होइन, उत्साह हुने समय हो। त्यो चाहिँ घरबाटै सुरु गरौँ। घरमा पनि खुसियाली आउँछ, घरमा पनि सरसफाइ हुन्छ, घरमा पनि पाहुना आउँछन्, घरमा पनि मिठो मसिनो पाक्छ, होइन। घरबाट सुरु गर्दै चाहिँ नगरपालिकाभित्रको हाम्रा सबै चिजहरू चाहिँ एउटा उत्साहित हुने र बनाउनु पर्ने, गर्न पर्ने कामहरू पनि गर्दै जाने, उत्साहित सबैलाई जुटाउने, सबै घर घरबाटै प्रारम्भ हुने र हाम्रो नगरपालिकाको चाहिँ धार्मिक, सांस्कृतिक, पर्यटकीय र प्राकृतिक चिजहरूलाई देखाएर तपाईँ हामी सबै हामीले गरेका उत्पादन, हामीले निर्माण गरेका चिजहरू देखाएर हाम्रो चाहिँ यो नगरपालिकाको चाहिँ नाम विश्वसामु चिनाउने र त्यो आएका पर्यटकबाट आर्थिक उपार्जन, अन्तिममा गएर त हामी सबैलाई पैसै चाहिन्छ काम गर्नको लागि। आर्थिक रूपले घर परिवार सबल भएन भनेदेखि हामी जति कुरा गरे पनि भोलि अभाव पीडामा हामी परिहाल्छौँ र घर घरमा चाहिँ हाम्रो चाहिँ आर्थिक आम्दानीको बाटो चाहिँ सिर्जना गर्नका लागि चाहिँ यो भ्रमण वर्ष हामीले चाहिँ घोषणा गरे। निर्वाचित भएको पहिलो वर्षमै हामीले गरे, दोस्रो कार्यकाल सिद्धेर अब तेस्रो कार्यकालमा यसलाई हामीले चाहिँ प्रारम्भ गरेका छौँ। हेर्नुहोस्, हाम्रा सबै मठ मन्दिरहरू हामीले सकेसम्म राम्रो बनाउन यो 2 वर्षमा खोजेका छौँ। हामीले हाम्रा बाटा कुलेसाहरू चाहिँ सकेसम्म कालोपत्र गराउन खोजेका छौँ। हामीलाई त तपाईँको यो रहर सबैले त हेर, उहाँ फलाना ठाउँमा जाँदा बाटै पिच छैन, होइन, यस्तो चाहिँ हिलोमा हिँड्नु पर्यो। हामीले वर्षाको बेलामा देखाएका छौँ फेसबुकमा पनि। यो नहोस् भनेर हामीलाई पनि एकदम हुटुटी छ। तर के भने हामीले हुटुटी भएर पनि त्यहाँ त काम गर्न त सकेका छैनौँ नि। फेरि कति गर्न सकेका छौँ, कति त गर्न सकेका छैनौँ। किन गर्न सकेनौँ भन्दा अभाव भनेको आर्थिकै रूपमा रहेछ। हेर्नुहोस्, हामीले चाहिँ नगरकोट भ्रमण वर्ष भनेर चाहिँ हामीले चाहिँ 5-7 करोड वार्षिक रूपमा नगरपालिकाको आम्दानी हुन्थ्यो, हामीले त्यो पर्यटन शुल्कै उठाउन सकेनौँ। सक्न पाएन किन बाटोको अवस्था र दुर्दशाले गर्दा पाएन। यस्तो विषयहरूलाई चाहिँ हामी सबै मिलेर घर घरबाट चाहिँ यो गर्नको लागि चाहिँ हामीले आह्वान गरे हो। त्यो आह्वानमा चाहिँ हाम्रो नगरवासी सबै हामी चाहिँ जनप्रतिनिधि, हाम्रा कर्मचारी साथीहरू, विभिन्न क्षेत्रमा चाहिँ सामाजिक सङ्घ संस्था विभिन्न उसमा लागेका सबले आफ्नो क्षेत्रबाट सबलाई परिचालित गराउने। नगरपालिकाले 20 जना सरसफाइ कर्मी राखेर नगरपालिकाको सबै वडा नम्बर 1 देखि 9 नम्बरसम्म सफाइ हुन्छ र हुँदैन नि। यदि नगरवासीहरू घर घरबाट सुरु गर्ने हो त्यो सफाइ त हाम्रो खर्चै बिना हाम्रो चाहिँ सरसफाइ हुन्छ। ए चाँगुनारायणमा जाँदाखेरि त बाटामा प्लास्टिकका कुरा पनि देखिँदैन, फोहोर मैला पनि देखिँदैन, कति सफा गरेर छ, आफ्नो घर वरिपरिका झारहरू नालीहरू सरसफाइ गरेर छ, हेर्दा त्यत्तिकै सुन्दर देखिन्छ नि। एउटा अभियान जुटाउनको लागि चाहिँ हामीले यो भ्रमण वर्ष गरेका छौँ। यो भ्रमण वर्षमा तपाईँहरूकोले पनि चाहिँ सबै नागरिकहरूलाई चाहिँ यो उद्देश्य हो है, अर्काको भर नपर्ने, आफ्नो घर ठाउँमा चाहिँ कुलो कोलेसो खोल्सो, आफ्नो घर वरिपरिका चाहिँ आँगन पिँढीहरू सरसफाइ गर्ने, आएका झाडी गर्ने, आफ्ना घर छेउका मठ मन्दिरहरू चाहिँ सिँगार गर्ने, सरसफाइ गर्ने, होइन। त्यति गऱ्यो भने पनि हाम्रो चाहिँ आउना पाहुनाहरूले देख्दाखेरि पनि चाहिँ नगरवासीले अरू धेरै पनि गर्नु पर्दैन, अरू हामी गरिहाल्छौँ, त्यसमा थप सपोर्ट, थप साथ, होइन, अरू आर्थिक रूपको व्यवहार पर्ने छ भने त्यो हामी उपलब्ध गराउँछौँ। तर हाम्रो शारीरिक रूप र मानसिक रूपले चाहिँ नगरवासीले गर्ने कुरा गरिदिनु भयो र आर्थिक रूपमा चाहिँ उहाँहरूलाई चाहिँ त्यो काम गर्दाखेरिको चाहिँ दायित्व आयो भने त्यो नगरपालिकाले चाहिँ वहन गरिदिन्छौँ। तर जुट्न त पऱ्यो नि, लाग्न त पऱ्यो नि, त्यो कुरा चाहिँ झकझकाउनलाई त्यो ऊर्जा गर्नको लागि भ्रमण वर्ष गरे हो। फेरि हामी भ्रमण वर्ष भनेर है कलाकार बाहिरको ल्याउने, होइन, बाहिरका मान्छे ल्याउने, तडक भडक गर्ने त्यो किसिमको होइन। त्यो घर घरबाट भ्रमण वर्षको चाहिँ सन्देश फेर्नका लागि चाहिँ हामीले भ्रमण वर्ष घोषणा गरे हो। तपाईँहरूलाई यो भ्रमण वर्षको लागि पनि तपाईँहरू पनि अब हामी चाहिँ पुसबाट अभियानका साथ अगाडि बढ्छौँ। प्रत्येक वडा मार्फत चाहिँ हामी त्यहाँ रहेका चाहिँ आबद्ध रहेका सङ्घ संस्था, उद्योग, व्यापार, व्यवसायी, आम नगरवासी, हाम्रा विभिन्न सङ्घ संस्थाहरूलाई चाहिँ अभियानका रूपमा चाहिँ हामी यो राख्छौँ। त्यो कुरामा पनि तपाईँहरू चाहिँ टोल टोलमा पुग्ने हुनाले यो हाम्रै लागि हो है, हामी नै जुट्नुपर्छ भनेर यो कुरा पनि तपाईँहरूले चाहिँ सन्देश चाहिँ लिएर जानुभयो आफ्नो घर दैलोमा भनेदेखि नागरिकहरू उत्साहित हुन्छन्। यो कुरा मैले अनुरोध गरेँ। तपाईँहरूलाई गर्नुपर्ने कुरामा तपाईँहरूलाई थप नगरपालिकाले चाहिँ अघि नै राख्नुभएको मागको सन्दर्भमा सबै विषय क्रमागत रूपमा हाम्रो क्षमता र अवस्था हेरेर तपाईँहरूलाई हामी 10,000% गर्छौँ, ढुक्क हुनुहोस्, 10,000% गर्छौँ। अब तपाईँहरूसँग यो उसमा लाग्दै गर्दा तपाईँहरूले तिनवटा, एउटा भ्रमण वर्ष, एउटा विषादीका कुरा, होइन, त्यसपछि हाम्रो सामाजिक चेतनाका विषयमा तपाईँहरूले चाहिँ हाम्रो नगरपालिकाले दिएका क्रियाकलापहरू, नागरिकलाई दिएको सेवा सुविधा, नागरिकलाई प्रदान गरेका विभिन्न क्रियाकलापहरूका बारेमा यो तिनवटा कुरा पनि तपाईँहरूले चाहिँ सँगसँगै प्रचार गरेर लिएर गइदिनुहोस्। घर घरमा भ्रमण वर्ष हाम्रो हो, हामीले घरबाटै सुरु गर्नुपर्छ। यसले चाहिँ हाम्रो चाहिँ भोलि चाहिँ हाम्रो चाहिँ यो नगरपालिकाको हामी नगरवासीको चाहिँ पहिचान र हाम्रो चाहिँ क्रियाकलापमा यसले ठुलो प्रभाव पार्छ। यो प्रभावका माध्यमबाट हामी चाहिँ हाम्रो आर्थिक वृद्धि दर गर्ने कुरामा हामी लाग्छौँ भनेर यो भनिदिनु। अर्को, विषादी कुनै रूपमा पनि प्रयोग नगर्नुहोस् है, नगर्नुहोस्, नगराउनु पनि दिनुहोस्, यो कुरा पनि तपाईँहरूले चाहिँ भनिदिनुपर्छ। अर्को कुरो भनेको हाम्रो नगरपालिकाबाट नगरवासीलाई दिएको स्वास्थ्यमा के के दिएका छौँ हामीले, सेवा सुविधा, शिक्षामा के के दिएका छौँ, खेलकुदमा के के दिएका छौँ, हामीले चाहिँ विभिन्न वडा वडामा योग हामीले चाहिँ सञ्चालन गरेका छौँ, त्यसमा के के गरेका छौँ, त्यसमा सहभागिता के के गर्ने हो, त्यस्ता विषयगत क्षेत्रका विषयहरू चाहिँ तपाईँहरूले पनि जिज्ञासिलो भएर नगरपालिकासँग समन्वय गर्ने र नगरपालिकाले पनि तपाईँहरूलाई चाहिँ यी यी चिजहरू चाहिँ तपाईँहरू सँगसँगै जाँदाखेरि 2 मिनटको सट्टामा अर्को 1 मिनट थप्देला तपाईँहरूलाई, होइन? अघि नै चाहिँ एकजना खोप दिन जाँदा अथवा तथ्याङ्क सङ्कलन गर्न जाँदाखेरि अर्को एउटा सहयोगीको कुरा गर्नुभएको छ, त्यो मैले गम्भीर रूपले आज मैले बुझेँ, मैले यहाँ कुरा पनि गरेको छु। त्यसको पनि उचित व्यवस्थापन गर्नका लागि तपाईँहरूलाई के सहयोग गर्न सकिन्छ म गर्छु। र यो कुराहरू थप कुराहरू गर्न तपाईँले चाहिँ थप 2 मिनट नागरिकसँग चाहिँ त्यो कुराको चाहिँ सम्प्रेषण गरिदिनु भयो, त्यो कुरा सन्देश तपाईँहरूले फिटाइदिनु भयो भने यो नै हाम्रो नगरपालिकाको लागि तपाईँहरूको यति महत्त्वपूर्ण चाहिँ यति धेरै योगदान गरेकोमा अझ थप हुन्छ। यही नै कुरा तपाईँहरूलाई चाहिँ अनुरोध गर्दै, यही कुरा तपाईँहरूलाई आग्रह गर्दै, तपाईँहरूको साथमा नगरपालिका हामी सदैव छौँ। तपाईँहरूका यस्ता समस्याका बिचमा उहाँ जामुनाजी त दुई तिनचोटि हाम्रो चाहिँ यसो होला उसो होला भनेर हामी अलिकति चाहिँ एउटै एउटै चाहिँ उमेरको मान्छे पनि भएको र हामी कुरा गर्दाखेरि उहाँहरूले तपाईँहरूकै विषयमा कुरा ल्याउनुहुन्थ्यो, ए यसो छ, यसो गरिदिँदा यस्तो हुन्छ भनेर मैले कहिलेकाहीँ अलिकति अब नजिक हुँदाखेरि अलिकति चाहिँ सजिलो तरिकाले कुरा गरिन्छ नि, त्यसलाई बाजेको त्यसलाई चाहिँ प्रतिवाद गरेको नभइकन त्यसरी उहाँले आवाज पनि उठाउनु भएको छ र हामी क्रमागत रूपमा उठाउँदै पनि पुरा गर्दै पनि गएका छौँ। त्यसकारण अहिले गत साल सुन्दाखेरि तपाईँहरूको कति ठुलो स्वर थियो, तपाईँहरूले चाहिँ मलाई माग राखेको मलाई अहिले पनि यो अहिले भयो भने झलझल याद आइरहेछ। तर त्यसको चाहिँ 50% त हामीले पुरा गरिसकेका छौँ नि त, यो साल 50% हामीले पुरा गरेका छौँ। अब फेरि पनि हामी पुरा गर्ने लक्ष्यमा हामी जान्छौँ। त्यस कारणले तपाईँहरू चाहिँ विचलित, ए नगरपालिकाले हेर्दैन हुँदैन भन्ने कुरामा तपाईँहरू नगर्नुहोस्। जसरी अहिले उत्साहित रूपले लाग्नु भएको छ त्यही ढङ्गले लाग्नुहोस्। अघि नै भने जस्तो मैले चाहिँ यो 3-4वटा विषय चाहिँ नगरवासीहरूलाई तपाईँहरू मार्फत पनि त्यो जान पर्यो भनेदेखि समाजमा सकारात्मक समाज चाहिँ यो नगरपालिका भनेको चाहिँ होइन नगरवासीको होइन कि भन्ने अहिले चाहिँ भाष्य सिर्जना हुन लागिसक्यो। नगरपालिका भने वडा कार्यालय भने नगरवासीको लागि होइन कि भन्ने भयो। त्यो कारण नगरपालिकाले गरेको सबै क्रियाकलाप चाहिँ नगरवासीको लागि हो, तर नगरवासीले चाहिँ त्यो अपनत्व चाहिँ ग्रहण गरेका छैनन् क्या, गरेर रहेछ भन्ने चाहिँ मैले अनुभूत गरेको छु। त्यो अनुभूति गराउन चाहिँ तपाईँहरूले पनि सहयोग गरिदिनुहोस्। यही कुरा गर्दै तपाईँहरूलाई चाहिँ यो दिवसको अवसरमा, यो तपाईँहरूकै दिवस हो, तपाईँहरूलाई भावी दिनमा पनि हामी अरू कुरामा नि सोच्छौँ। यो दिवसको अवसरमा तपाईँहरूले चाहिँ पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै, उच्च स्मरण गर्दै, निरन्तर रूपले तपाईँहरूलाई चाहिँ हामी सहयोग गर्दै र आगामी दिनमा पनि यसै गरी अगाडि बढ्दै यो दिवसको अवसरमा सम्पूर्ण स्वास्थ्य महिला स्वयंसेविकाज्यूहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु, तपाईँहरूको उत्तरोत्तर प्रगतिको शुभकामना गर्न चाहन्छु, सुस्वास्थ्य दीर्घायुको कामना गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्गाउँदै र यो कार्यक्रमको औपचारिक समापन भएको घोषणा पनि गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार र सबैजनाले खाजा खाएर गइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु।